राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादी केन्द्रकी उर्मिला अर्यालले उम्मेदवारी दिनुहुँदै प्रतिपक्षी कंग्रेसले उम्मेद्वार नउठाउने। सरकारमा सहभागिताका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले आज निर्णय गर्दै संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक बस्दै। चीनमा कोरोना भाइरस संक्रमणका कारण पछिल्लो एक सातामा 3000 बढीको मृत्यु भएको तथ्य सार्वजनिक। कोभिड संक्रमण र मृत्यु दर निरन्तर बढ्दै। र बंगलादेशमा जारी साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलको दोस्रो खेलमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र म पूजनी। समाचार अब विस्तारमा।
राष्ट्रिय सभाको उपाध्यक्ष पदको लागि निर्वाचन प्रक्रिया आज सुरु हुँदैछ। काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 1 बजेदेखि 4 बजेसम्म उम्मेदवारी दर्ता प्रक्रिया सुरु हुने संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो। मतदान भने भोलि दिउँसो 12 बजे सुरु हुनेछ। तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल सकिएपछि विगत एक वर्षदेखि राष्ट्रिय सभाको उपाध्यक्ष पद रिक्त छ। राष्ट्रिय सभाको उपाध्यक्ष पदमा सत्ता गठबन्धनले माओवादी केन्द्रकी उर्मिला अर्याललाई उम्मेद्वार बनाएको छ। 59 सदस्यीय राष्ट्रिय सभामा रिक्त एक पदका लागि आगामी माघ 25 गते उपनिर्वाचन हुँदैछ। राष्ट्रिय सभामा नेकपा एमालेका 16, नेपाली कांग्रेसका 10, एकीकृत समाजवादीका 8, माओवादी केन्द्रका 15, लोसपा 1, जसपा 3, राष्ट्रिय जनमोर्चा 1, स्वतन्त्र 1 र मनोनयित 3 सदस्य छन्। उपाध्यक्ष पदमा माओवादी केन्द्रकी अर्याल निर्वाचित हुने निश्चित प्राय छ। यसैबीच नेपाली कांग्रेसले राष्ट्रिय सभाको उपाध्यक्ष पार्टीबाट उम्मेदवारी नदिने भएको छ। शेरबहादुर देउवाको निवासमा बिहान बसेको बैठकमा शीर्ष नेताहरूको बैठकले राष्ट्रिय सभामा उम्मेद्वार नउठाउने निर्णय गरेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो।
गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने भन्दै अल्टिमेटम दिएको राष्ट्रिय स्वतन्त्र पार्टी आगामी कदमका विषयमा अनिर्णित बनेको छ। यद्यपि सरकारमा बस्ने वा बाहिरिने भन्ने सम्बन्धमा आज निर्णायक छलफल हुने सो पार्टीले जनाएको छ। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले पार्टीको आगामी कदमबारे आज निर्णय गर्ने सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले गृह मन्त्रालय आफैसँग राख्ने अन्य कुनै मन्त्रालय दिने प्रस्ताव गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो आकस्मिक बैठक बोलाएको थियो। हिजोको बैठक निष्कर्षविहीन भएपछि आज पुनः बैठक बोलाइएको हो। गृह मन्त्रालयको विषयलाई लिएर सत्ता गठबन्धनमै तिक्तता उत्पन्न भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि आन्तरिक विवाद उत्पन्न भएको छ।
एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा आज समूहगत छलफल भइरहेको छ। अध्यक्ष नेपालले समसामयिक राजनैतिक घटनाक्रम, चुनावी समीक्षा सहित प्रस्तुत गरेको राजनैतिक प्रतिवेदन 10वटा समूहमा छलफल हुने पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा पार्टीको संगठन व्यवस्थापन र पुनर्गठनको प्रक्रियाबारे पनि छलफल जारी छ। सत्तारूढ गठबन्धनमा खटपट सुरु भइसकेको निष्कर्षमा पुगेको अध्यक्षको प्रतिवेदनमा देशको समसामयिक स्थिति, सरकार, संसदका विषयहरूसहित पार्टी र संगठन निर्माण लगायत विषय समेटिएको छ।
उपमहानगरपालिकाहरूले भोग्दै आएको समस्याको समाधानमा एकीकृत रूपमा पहल गर्ने उद्देश्यले उपमहानगरपालिकाहरूको सम्मेलन बुटवलमा आज सुरु भएको छ। बुटवल उपमहानगरपालिकाको आयोजनामा भएको सम्मेलनमा 11वटै उपमहानगरका प्रमुख तथा उपप्रमुख लगायतका प्रतिनिधि सहभागी छन्। संघीयता कार्यान्वयनसँगै स्थानीय तहमा समस्या समाधानका उपाय पहिल्याउन सम्मेलनको आयोजना गरिएको आयोजक बुटवल उपमहानगरपालिकाका मेयर लेखराज पाण्डेले बताउनुभयो। यसै सन्दर्भमा हामीले मेयर पाण्डेसँग उपमहानगरपालिकाले भोग्दै आएको समस्या के के छन् भनेर सोधेका छौं।
उपमहानगरपालिकाहरूको हकमा एक खालका छुट्टै खालका समस्याहरू छन्। केही प्रदेश सरकारसँग नीतिगत कुरामा, केही सङ्घीय सरकारसँग र केही हाम्रै बिचमा पनि उपमहानगरपालिकाहरूलाई अझ बढी जनताको पक्षमा कसरी सेवामूलक बनाउने र हामी निर्वाचित भएर आइसकेपछि जनताका पक्षमा कसरी काम गर्ने भन्ने कुरामा सबैको साझेदारी सल्लाह गर्न, सबैका अनुभवहरू साटासाट गर्न र भएका समस्याहरूलाई एक रूपमा ल्याएर अनि प्रदेश सरकार र सङ्घीय सरकार समक्ष हाम्रा कुराहरू राख्नका लागि हामीले चाहिँ यो पहिलो प्रयास बुटोलबाट सुरु गरेका हौँ र यो कार्यक्रमको आयोजना यसैका लागि गरिएको।
अहिले देखिएका साझा समस्याहरू उपमहानगरपालिकाकै सन्दर्भमा कुरा गर्दाखेरि मुख्य मुख्य साझा समस्याहरू चाहिँ चुनौती बनिरहेको छ अहिले।
जस्तो हामीलाई भूमि सम्बन्धी समस्या आयो, एक्कासी सरकारबाट चाहिँ निर्णय भयो तपाईँहरूले किताकाट खुलाइदिनुहोस् भनेर, जबकि हामीसँग जग्गा नाप जाँच र कस्तो प्रकृति गर्ने भन्ने कुनै अनुभव, त्यस्तो खालको तालिम, त्यस्तो खालको प्रशिक्षण र भूमि सम्बन्धी कुनै पनि कुरा हामीसँग थिएन र अड्कलका भरमा काम गर्न पर्ने स्थिति आयो। यो हँसुवाको भरमा काम गर्दा भूमि जस्तो महत्त्वपूर्ण कुरालाई हँसुवाको भरमा काम गर्ने परिस्थितिले हामीलाई कयौँ कुराहरूमा दुःख भएको छ। त्यसै राजस्व वृद्धिका कुराहरू अब हामी आफै आत्मनिर्भर नभइकन प्रदेश सरकार र सङ्घ सरकारको अनुदानको भरमा स्थानीय सरकार सञ्चालन गर्दा पछि दुर्घटना हुन सक्छ र हाम्रा सारा बजेट जति कर्मचारी खर्चमा जाने र विकास बजेटहरू अरू प्रति निर्भर हुने परम्पराले भोलिका दिनमा स्थानीय सरकार सञ्चालनमा सङ्कट आउन सक्छ। उपमहानगरपालिकाहरू जसरी विकासको गतिमा अगाडि बढ्नुपर्ने त्यो गतिमा आउन सक्छ। त्यस कारणले राजस्वका क्षेत्र र दायराहरू कसरी विकास गर्ने भन्ने कुराहरू छन्। त्यसै गरी वन सम्बन्धी, बीज प्रणाली सम्बन्धी र अरू विभिन्न खालका ऐनहरू जुन सङ्घीय सरकार र प्रदेश सरकारका ऐनहरू बाजिएका छन्, कर्मचारी सरुवा सम्बन्धी पनि विभिन्न समस्याहरू छन्। स्थानीय तहका कर्मचारीहरूलाई एउटै टेबुलमा 20औं 25औं वर्ष बस्दाखेरि त्यहाँका जनताले त्यो टेबुलबाट सही किसिमको सेवा पाउन नसकेको हुन सक्छन् र कर्मचारीहरू आफूले चाहेको ठाउँमा पनि जान नसक्ने स्थितिले गर्दाखेरि स्थानीय तहका कर्मचारीमा एक खालको निराशा छ र कतिपय ठाउँबाट सेवाग्राहीले सहीको सेवा पाउन सकेका छैनन्। यी खालका विविध खालका समस्याहरू छन् हाम्रा बीचमा।
चितवन क्षेत्र नम्बर 2 का नेपाली कांग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले आफ्नो हक अधिकारको संरक्षणका निम्ति आज निर्वाचन आयोगमा निवेदन दिने तयारी गर्नुभएको छ। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित रवि लामिछानेको सांसद पद सर्वोच्च अदालतले खारेज गरेपछि मतभारमा दोस्रो भएका श्रेष्ठले स्वत विजयी घोषणाको माग गर्दै आयोगमा निवेदन दिन लाग्नु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लामिछानेको प्रक्रिया नै रद्द भइसकेपछि आफू निर्वाचित हुनुपर्ने आशयको निवेदन श्रेष्ठले दिन लाग्नु भएको हो। सर्वोच्च अदालतले मतदान कार्यक्रम खारेज नगरी लामिछानेको पद मात्रै खारेज गरेकाले आफ्नो अधिकारको सुनिश्चितताका लागि निर्वाचन आयोग जान लागेको श्रेष्ठले बताउनुभयो। चितवन क्षेत्र नम्बर 2 मा 49,264 मतसहित लामिछाने निर्वाचित हुनुभएको थियो भने श्रेष्ठले 14,983 मत प्राप्त गर्नुभएको थियो। सोही निर्वाचन क्षेत्रका एमाले उम्मेद्वार कृष्णभक्त पोखरेलले भने अब उपनिर्वाचन बाहेकको प्रक्रियामा जाने कानुनी व्यवस्था नरहेको तर्क गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनमा कोरोना भाइरस संक्रमणका कारण पछिल्लो एक सातामा 3000 बढीको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। रोग नियन्त्रण र रोकथाम केन्द्र सीडीसीका अनुसार गत महिनाको जनवरी 27 देखि फेब्रुअरी 2 सम्म 3278 जनाको मृत्यु भएको हो। तीमध्ये 131 जना संक्रमण पश्चात श्वास प्रश्वासमा आएको समस्याका कारण मृत्यु भएको हो। त्यस्तै 3147 संक्रमणसँगै अन्य रोगहरूका कारणले मृत्यु भएको समाचारमा भनिएको छ। चीनमा गत डिसेम्बर यता कोरोनाका कारण 82,238 को मृत्यु भएको सीडीसीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। गत डिसेम्बर 7मा चीनले शून्य कोभिड नीतिलाई हटाएसँगै संक्रमण र मृत्यु दर निरन्तर बढ्दै गएको हो। यद्यपि गत जनवरी 4मा उच्च बिन्दुमा पुगेको कोरोना मृत्यु दर भने पछिल्ला दिनमा दैनिक 79% घटेको दावी गरिएको छ।
अमेरिकाले आफ्नो आकाशमा देखिएको चिनिया बेलुनलाई क्यारोलाइना नजिकैको पूर्वी तटबाट पुष्टि गरेको छ। अमेरिकी आकाशमा देखिएको संदिग्ध चिनिया जासुसी बेलुनलाई आफ्नो सेनाले खसालेको पेन्टागनलाई उद्धृत गर्दै रोइटर्सले जनाएको हो। चीनले भने जासुसी नभई मौसम जाँच गर्ने यन्त्र जडित बेलुन भएको दावी गरेको छ। सो घटनामा चीनको संलग्नतालाई अमेरिकाले अनावश्यक उचालिरहेको बेजिङको दावी छ। बेलुनको जासुसी आशंकाका कारण अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले आगामी साता गर्ने भनिएको चीन भ्रमण रद्द गर्नुभएको छ। 55,000 फिट माथि उडिरहेको बेलुन फेला परेपछि अमेरिकी सेनाको लडाकु विमानले त्यसलाई नष्ट गरेको हो।
अब खेल प्रसंग। बंगलादेशमा जारी साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलको दोस्रो खेलमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दैछ। खेल ढाका स्थित मुस्ताफा कमल रंगशालामा दिउँसो 3:15 बजे सुरु हुनेछ। भुटान विरुद्ध मैदान उत्रदा नेपाल पहिलो जितको खोजीमा हुनेछ। पहिलो खेलमा नेपाल आयोजक बंगलादेशसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। अघिल्लो खेलमा इन्डियासँग 12-0 गोलको फराकिलो अन्तरले पराजित भुटान पनि आज पहिलो जितको खोजीमा छ। प्रतियोगितामा सहित आयोजक बंगलादेश, इन्डिया र भुटानको सहभागिता रहेको छ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले अन्तिम खेलमा पर्सि मंगलबार इन्डियासँग खेल्नेछ।
एसीसी एसिया कप क्रिकेट 2023 पाकिस्तानमा आयोजना गरिए सहभागिता नजनाउने इन्डियाले जनाएको छ। पाकिस्तानले एसिया कप 2023 को आयोजना गर्ने जिम्मा पाएको अवस्थामा इन्डियाको यस्तो प्रतिक्रिया आएको हो। एसीसीका अध्यक्ष समेत रहेका बीसीसीआईका सचिव जय शाहले भारतीय टोलीले पाकिस्तान भ्रमण गर्न नसक्ने स्पष्ट पारेका छन्। पाकिस्तानमा नभई तटस्थ स्थानमा एसिया कप 2023 आयोजना हुनुपर्ने शाहले बताउँदै आएका छन्। एसियन क्रिकेट काउन्सिल एसीसीको हिजो बसेको बैठकले एसिया कप 2023 को अन्तिम निर्णय मार्चमा हुने आईसीसीको बैठकबाट टुङ्गो लगाउने निर्णय गरेको छ। यता इन्डियाले आफ्नो भूमिमा हुने एसिया कप नखेलेमा पाकिस्तानले पनि इन्डियामा हुने विश्वकप बहिष्कार गर्ने बताउँदै आएको छ। पाकिस्तान क्रिकेट बोर्डका प्रमुख नजम सेठीले आफ्नो मुलुकमा खेल्न भारतले अस्वीकार गरे पाकिस्तानले पनि 2023 को विश्वकपमा भारतमा नखेल्ने बताएका छन्। 2023 को एक दिवसीय विश्वकप इन्डियामा आयोजना हुँदैछ।
हवस् त, यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौं। नमस्कार।